दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। हामी आजको मौसम सम्बन्धी खबरका साथमा उपस्थित भएका छौं। हाल देशमा पश्चिमी वायुसँगै पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ, जसको प्रभाव स्वरूप अहिले सुदूरपश्चिम प्रदेश सहित देशका पहाडी भूभागको मौसम आंशिक बदली भएको छ। देशका बाँकी भूभागमा भने मौसम मुख्यतया सफा नै रहेको जानकारी प्राप्त भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज 5वटा प्रदेशको हिमाली क्षेत्रमा हिमपातको पनि सम्भावना छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली थोरै ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिक बदली रहे पनि बाँकी ठाउँको मौसम मुख्यतया सफा रहेको छ। मौसमविद गोविन्द झाका अनुसार कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिमका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना छ। आज पनि तराईका केही ठाउँमा हुस्सु कुहिरो रहेको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै भनेको छ, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। यस्तै आज काठमाडौँ उपत्यकामा चिसो बढ्ने भएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेका अनुसार पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज दिउँसोदेखि काठमाडौँ उपत्यकाको मौसम पनि बदली हुने भएको छ। उनले भनेका छन्, आज काठमाडौँमा तुलनात्मक रूपमा मौसम चिसो हुने सम्भावना छ। राति चाहिँ छिटफुट पानी पनि पर्छ कि भन्ने अनुमान गरेका छौं। आज काठमाडौँको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियस रहने अनुमान छ। यस्तै यसपालि छिटफुट बाहेक हिउँदे वर्षा र हिमपात हुन सकेको छैन। हिउँदे वर्षा र हिमपात नहुँदा हिउँदे कृषि उपज सहित वातावरणमा गम्भीर प्रभाव पर्ने देखिएको छ। नार्कको राष्ट्रिय कृषि वातावरण तथा अनुसन्धान केन्द्रले कृषि मौसम सल्लाह बुलेटिन मार्फत सरदर भन्दा कम वर्षा र तापक्रम बढिरहेको भन्दै सबै किसिमका बाली, फलफूल र तरकारीको अनुगमन गरी सिंचाईको व्यवस्थापन गर्न तथा चिस्यान संरक्षणका आवश्यक उपायहरू अपनाउन पनि अनुरोध गरेको छ।